एसिसी महिला टी20 एसिया कपको पहिलो खेलमा युएईले दिएको 116 रनको लक्ष्य पछ्याएको नेपालले पहिलो विकेट गुमाएको छ। नेपालले पहिलो विकेटको रूपमा सीता राना मगरलाई गुमाएको हो। उनी 5.1 ओभरमा कविसा इगोडाजेको बलमा क्याच आउट भइन्। सीताले आज 17 बलमा 1 चौकासहित 7 रन जोडिन्। यो समाचार तयार पार्दासम्म नेपालले 6 ओभरमा 1 विकेट गुमाएर 39 रन बनाएको थियो। त्यसअघि श्रीलङ्काले रङ्गिरी डम्बालो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 30 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। युएईका लागि खुसी शर्माले 39 बलमा 2 चौकासहित सर्वाधिक 36 रन बनाए। यस्तै कविसा इगोडाजेले 22, समाइरा धरनीधरकले 13 र कप्तान ईर्षा ओझाले 20 रन जोडे। नेपालका लागि कप्तान इन्दु वर्माले उत्कृष्ट बलिङ गरेकी छिन्। उनले 4 ओभरमा 11 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिइन्। यस्तै कविता जोशी, कीर्तिमा मरासिनी र शबनम राईले 1-1 विकेट लिएकी हुन्। नेपाललाई आज ऐतिहासिक जित निकाल्ने मौका छ। हालसम्म नेपालले एसिया कपमा जित निकाल्न सकेको छैन। नेपाल सन् 2012मा नेपाल, बङ्गलादेश, श्रीलङ्का र चीनसँग पराजित भएको थियो। यस्तै नेपालले सन् 2016को एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र थाइल्यान्डसँग पराजय बेहोरेको थियो। हालसम्म नेपाल र युएई बीच 4 खेलमा भेट भएको छ, जसमा नेपालले 2 र युएईले 1 खेल जितेको छ। यी दुई टिमबीचको एक खेल भर्ने वर्षाका कारण रद्द भएको छ। श्रीलङ्कामा आजबाट सुरु भएको नवौं संस्करणको एसिसी एसिया कप टी20 महिला क्रिकेटको पहिलो खेलमा नेपालले युएई विरुद्ध पहिलो फिल्डिङ गर्ने भएको छ। समूह एमा नेपाल, भारत, पाकिस्तान र युएई छन्। समूह बीमा बङ्गलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्ड छन्। हरेक समूहमा शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। नेपाल र युएई बीच कुल 4 टी20आई खेल भएका छन्। नेपाल 2 खेलमा विजय हुँदा एक खेलमा पराजित भएको छ। एक खेल वर्षाको कारण नतिजाविहीन बनेको थियो। नेपालको बिन्दु वर्मा र युएईको ईशा ओझाले कप्तानी गर्नेछिन्। नेपालको तेस्रो पटक वुमन्स एसिया कप खेल्दैछ। यसअघि सन् 2012मा 3 र 2016मा 5 खेल खेल्दा नेपालले जितविहीन गरेको थियो भने नेपाल एसिया कप इतिहासमै पहिलो पटक जित युएईमाथि निकाल्न चाहन्छ। नेपाल अनुभवी अलराउन्डर सीता राना मगर, रबिना छेत्री, कप्तान इन्दु वर्मामा धेरै निर्भर रहेको बताउनु भएको छ। यी तीन खेलाडीको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। युवा खेलाडी राजमती ऐरी, कविता कुँवर र पूजा महत पनि आशा गरेका अलराउन्डर हुन्। उता युएईमा भने ईशा ओझा, कविसा इडोडागे र तीर्थ सतीशमा बढी निर्भरता रहेको जानकारी दिनुभएको छ। त्यस्तैगरी आज बागमती र सुदूरपश्चिमका 1-2 स्थानमा भारी वर्षा पर्ने सम्भावना भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज पनि मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको कारण आज सुदूरपश्चिमको केही भागमा पानी पर्ने सम्भावना बताउनु भएको छ। त्यसका बावजुद आज दिउँसो सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै बागमती र सुदूरपश्चिमका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिनुभएको छ। आज राति बागमती, गण्डकी र सुदूरपश्चिमका केही तथा बाँकी प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र यस्तै कर्णाली र सुदूरपश्चिमका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिनुभएको छ। देशभर साधारणतया बादल रही गण्डकी, कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती तथा लुम्बिनी प्रदेशका केही भेगमा भारी वर्षा भइरहेको छ।
विभागले आज दिउँसो बागमती, गण्डकी प्रदेश र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जानकारी दिनुभएको छ। स्थानीय सर्वसाधारणहरूलाई सतर्कता अनुरोध गर्नुभएको छ र त्यस्तै गरी साथै कर्णाली, सुदूरपश्चिम प्रदेशका केही भागमा आज राति भारी वर्षा पर्ने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा चितवन, पाल्पा र सिन्धुपाल्चोकमा ठूलो वर्षा भएको छ। चितवनको गोविन्द बस्तीमा 118.8 मिलिलिटर, पाल्पाको बल्ड्याङगढीमा 129 मिलिलिटर तथा सिन्धुपाल्चोकको ढुङ्गेमा 114 र गोब्रेमा 111 मिलिलिटर पानी परेको छ। काठमाडौँ उपत्यकासहित दोलखा, मकवानपुर, लमजुङ, प्युठान, सोलुखुम्बु, खोटाङ, गोर्खा, म्याग्दी, सुर्खेत लगायतका ठुला ठुला ठाउँहरूमा 50 मिलिलिटरभन्दा धेरै पानी परेको मौसमविदले जानकारी दिनुभएको छ। मौसमको भाषामा 50 देखि 100 मिलिलिटरको वर्षालाई ठुलो र 100 देखि 200 मिलिलिटरको वर्षालाई धेरै ठुलो र 200 मिलिलिटरदेखि बढी वर्षालाई अति धेरै ठुलो वर्षा मानिने गरिन्छ। अहिले देशभर मनसुन वायुको प्रभाव रहेको तथा मनसुनको न्यूनचापीय रेखा सदरभन्दा दक्षिणतर्फ रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिनुभएको छ। विभागका अनुसार न्यूनचापीय रेखा दक्षिणतर्फ सर्दा देशभर एकसाथ ठुलो पानी पर्ने सम्भावना कम हुन्छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले जानकारी दिएको छ। हवस् त दर्शकबिन, आजको भिडियो सामग्रीबाट भने हामी छुट्टिन्छौँ। भोलिका दिन पनि यस्तै भिडियो सामग्री लिएर आउने बाचा गर्दै हामी छुट्टिन्छौँ। नमस्कार।